नमस्ते, हजुरहरूलाई नेपाली फुडमा स्वागत छ। आज हामी राइस पेपरको हामीले धेरै चिज खान मिल्छ। राइस पेपरको हामी आज डिसहरू बनाउँछौँ है।
फर्स्टमा चाहिँ फर्सीलाई जस्तो सेपमा काट्नु भयो भने हुन्छ, हजुरको इच्छा हैन। अनि राइस पेपरलाई चाहिँ यसरी काटेर पानीमा एकछिन मात्रै चोप्ने, यो तुरुन्तै भइहाल्छ हैन। ऱ्याप गर्न मिल्ने गरेर अनि जस्तो सेपमा हालेर जसरी ऱ्याप गरेर राख्नु भयो भने हुन्छ। मैले चाहिँ यसरी गरेँ है। अनि यसलाई चाहिँ हामी ब्रेड क्रममा यसरी डिप गरेर च्यापच्याप हुँदैन अनि राइस पेपरले अनि यसरी गरौँ है। अनि रोजदेजीले पनि हेल्प गरे है मलाई छिटो होस् भनेर। उनीहरूलाई पनि कस्तो इन्ट्रेस्ट छ कि कुकिङमा, हेर्न आइरहेको हुन्छ कसरी गर्ने भनेर, अनि हेल्प पनि गरिदिन्छ। यस्तो गरेँ है सबै। अब पालो टोफूको। टोफू पनि यसरी नै जस्तो सेपमा काट्नु भयो भने हुन्छ है। अनि यसरी काटेर स्लाइस अघि जस्तै राइस पेपरलाई काटेर पानीमा एकचोटि डिप गरेर यसरी फुल गरेर टाँस्न सजिलो हुन्छ नि त, यसरी च्यापच्याप हुन्छ है। त्यही भएर ब्रेड क्रममा चाहिँ हाल्दा चाहिँ अनि च्यापच्याप हुँदैन। टोफू पनि यसरी गर्यो। अब चाहिँ हामी अनियनलाई चप गर्छौँ। अनि यो चिकन मिन्स किमा, यसमा चाहिँ हामी मोमो तयार गर्छौँ है। लसुन अदुवा पेस्ट हालेर अघि चप गरेको अनियन हाल्ने, अनि ग्रिन अनियन पनि हाल्ने, अनि धनियाँ पनि हाल्ने, अनि यसमा स्वादअनुसार नुन हाल्ने, अनि ब्ल्याक पेपर थोरै हैन, मजाले सबै मसलाहरू सबै मिक्स गरिदिने। अनि यसलाई पनि यसरी नै अब मोमो साइज अनुसार चाहिँ यसरी काटेर राइस पेपरलाई मैदा बिनाको मोमो खाने है आज। अनि यसरी यो यसरी ऱ्याप गरेर अघिको स्टफिङहरू हालेर यो पनि एकचोटि अनि सेपहरू जस्तो भए पनि हुन्छ हैन। यसरी ब्रेड क्रममा यसरी डिप गरेर अनि सिविड पनि राखेर गर्न मिल्छ है, हजुरको इच्छा अनुसार है। मन पर्दैन भए स्किप गर्नु भयो भने हुन्छ, तर यो राखेर पनि एकदम मिठो हुन्छ है। ट्राई गर्नुहोस् होला आफ्नो इच्छा। यो वान साइडबाट मात्र राखेर गर्दा नि भयो हैन। मन लाग्छ भने हजुरले हैन सिविड यसरी यो तल माथि राखेर गर्दा पनि मिठो हुन्छ। सिविड राखेर नि टेस्ट एकदम मिठो हुन्छ, ट्राई गरेर हेर्नुहोस् होला। सिविड खानु हाम्रो हेल्थको लागि पनि राम्रो हो है, बच्चाहरूको लागि पनि हुन्छ। अब हामी यो कसरी खाने होला भनेर सोचिरहनु भयो होला। अब विधि गरौँ है खानको लागि।
अब हामी प्यान हिट गर्छौँ। हल्का हिट भइसकेपछि हामी थोरै तेल हाल्छौँ। अघि हामीले यो फर्सी जुकिनीलाई राइस पेपरमा बेरेर यो ब्रेड क्रममा हामीले डिप गरेर राखेको। अब यसलाई हल्का फ्राई गर्ने, सानो आँचमा गर्नु होला हाल्ने।
तेल
यसरी ओल्टाइ पोल्टाइ हल्का यस्तो गोल्डन ब्राउन भएपछि है हाम्रो यो यसरी पाक्छ।
हल्का पाक्न लाए।
यो अब हाम्रो पाकिसक्यो है। चिली सस हालेर खाने। यो चिली सस अलिक पिरो हुने भएको भएर केचप अलिकति बच्चाहरूलाई मिक्स गर्ने। Let's taste. मैले तोरीको तेल चाहिँ चलाएको छु है, it's good for health. अब हल्का तेल तातिसकेपछि हामीले यो टोफू पनि हल्का तेल हालौँ है। सानो आँचमा हल्का तेल यसरी छर्किने, लगभग पाक्न लाग्यो। ल हेर्नुहोस् है कस्तो क्रन्ची भइसक्यो है। ल रेडी भयो। यसरी सस राखेर मजाले खान सक्नुहुन्छ। यो चिली सस पनि राखेर खाम है।
यसलाई पनि यसरी प्यानमा हालिदिने हैन। अनि यो मासु चाहिँ नपाकुन्जेल चाहिँ हामी हल्का आँचमा फ्राई गरिराख्ने है, तेल अलिअलि हाल्दै। एकदमै मिठो हुन्छ है, एकचोटि ट्राई गर्नु होला मैदा बिनाको मोमो जस्तै राइस पेपर सिविड हालेर है। हल्का ब्राउन हुन्जेल चाहिँ यसरी पल्टाइ पल्टाइ यसरी रेडी भयो है। सानो आँचमा गर्नुहोस् होला है, भित्रसम्म पाक्ने गरी।
रेडी भयो। एकदमै क्रन्ची जुसी एकदमै मिठो हुन्छ यो है। अनि अचारमा यसरी डिप गरेर खान मिल्छ।